खोलामा गर्न सिकाउनु भएको छ है। र त्यो भएर मेरो स्पोन्सर हुनुहुन्छ educative senior star diamond Pawan Singh Rawat, please उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। र त्यसै गरी मित्रहरू, जति पनि आज यस हलमा उपस्थित हुनुहुन्छ, star agent, member, non member, star agent, star ruby, diamond, ESD, SSD सम्पूर्णलाई म जोरदार तालीले सम्मान गर्न चाहन्छु। समयको बावजुद मैले उहाँको नाम लिन सकेन, सबैजनाको नाम लिन नसकेको कारणले मैले उहाँहरूलाई एकमुष्ट सम्मान गरिसकेको छु। र मित्रहरू, तपाईँ हामी यस हलमा आज उपस्थित भएका छौँ। यो हलमा आउनुको मुख्य कारण के त? के यो हलमा आउनुको मुख्य कारण के? सिनेमा हेर्न होइन नि त, होइन? जीवन परिवर्तन गर्न, जीवन परिवर्तनको बाटो खोज्न तपाईँ हामी यस हलमा आएको छौँ मित्रहरू। त्यो भएर तपाईँ हामी जीवन परिवर्तनको बाटोको लक्ष्य भएको व्यक्ति तपाईँ हामीले के कुरा सिक्ने, के कुरा नसिक्ने, त्यो तपाईँ हाम्रो सोचाइमा भर पर्छ। सम्पूर्ण कुरा मैले पनि ठिक भन्छु भन्ने सोचेको छैन सर। यदि मेरो कुरा हजुरहरूलाई ठिक लाग्छ भने दिमागमा राख्नुहोस्, लाग्दैन भने सुन्नुहोस्, एकातिर उडाउनुहोस्। सबै कुरो पनि मेरो गल्ती छ भने पनि भन्दिनँ म। त्यो भएर मित्रहरू, आज जस्तै तपाईँ जसरी बस्नु भएको छ, आजभन्दा 24 महिना अगाडि म पनि यसै गरी बस्न सफल भएको थिएँ। अगाडि कोट लाएर बोलेका सरहरू बोल्नु भएको थियो। मलाई मात्र मेरो फोकस, मलाई पैसाको पनि मतलब छैन, स्वास्थ्यको पनि मतलब छैन। म नाम कमाउन चाहन्थेँ सिर्फ जिन्दगीमा, जिन्दगीमा म सिर्फ नाम कमाउन चाहन्थेँ, ताकि नामको पछाडि दाम 100% हुन्छ भन्ने कुरो त्यो मलाई थाहा थियो। त्यसैले यदि साँच्चीकै नामै कमाउन चाहनुहुन्छ भने कोट लाउने पोजिसनमा आउनुहोस्, दाम त्यसै हुन्छ, त्यसै दाम हुन्छ। त्यो भएर शङ्का नलिनुहोस्। अँध्यारोमा हानेको ढुङ्गा त फुस्केर ठाउँमा लाग्छ कहिलेकाहीँ त, यो त उज्यालो छ सर, उज्यालो छ। त्यसैले डिएक्सनमा फस्छु म, कोही फसिन्छ भन्ने शङ्का छ भने नडराएर हाम फाल्नुहोस्। यदि पौडिन सक्नु भएन भने निकाल्ने हामी छौँ। त्यसैले म धेरै बोल्न चाहन्न, समय पनि मेरो लागि खासै छैन। म पनि त्यति जान्ने मान्छे होइन सर है। तपाईँहरूलाई सिकाउँदै र सिक्दै अगाडि बढ्ने क्रम जारी छ भन्दै अन्त्यमा मेरो परिचय। नाम मेरो ललित मान, दाङी मेरो थर, दाङ जिल्ला राप्ती अञ्चल पर्छ मेरो घर, दाङ जिल्ला राप्ती अञ्चल पर्छ मेरो घर। नमस्कार। Good morning DXN. Good morning DXN. Good morning.
खै त ताली? अत्यन्तै हललाई जोस र जागरले तत्ताएर जानुभएको छ। परिवर्तन जो व्यक्ति भएको छ त्यसले आफ्नो विचार पनि प्रष्ट राख्न सक्दछ नडराइकन। त्यही भएर आदरणीय परिवर्तनकारी अनार लिडर EST Lalit मान डाँगीज्यूले तपाईँलाई आउनुहोस्, हाम फालौँ, बचाउने म छु भनेर यतिसम्म कन्फिडेन्ट गरेर जानुभएको छ। वीर हस्पिटलमा जानुहोस्, औँलाको मात्र अपरेसन गर्न पर्यो भने महान डाक्टरले तपाईँको आफन्तको साइन गर्नुहोस्, हस्पिटल जिम्मेवारी छैन भन्छ भने परिवर्तन हुनका निमित्त हामीले त्योसम्म तपाईँहरूलाई साथ र सहयोगको अपेक्षा गरेका छौँ। उहाँको भनाइलाई।
र हाम्रा मिटिङ सञ्चालन एमसी सरलाई थोरै समय मलाई बोल्ने समय दिनुभएकोमा। नमस्ते, गुड मर्निङ सर, सन्चै हुनुहुन्छ सबैजना? र विशेष गरी त धेरै धेरै धन्यवाद आज केलाङवासी हाम्रा सम्पूर्ण आयोजक टिम सरहरूलाई, किनभने आज केलाङको सेमिनारमा केही कुराहरू बोल्ने मौका पाएको छु। हिजोको दिनमा एउटा रुमभन्दा बाहिर नहिँड्ने खालको व्यक्ति, दुई चारजनाको अगाडि एउटा परिचय दिन नसक्ने व्यक्ति आज एउटा डिएक्सनको सिस्टमले गर्दा हिजोको दिनमा एउटा छ्याङ तोङ्बा र छ्याङ र तोङ्बामा भुलेको एउटा शेर्पाको छोरो आज एउटा ब्ल्याक कफीको डिएक्सन एउटा ब्ल्याक कफीमा चाहिँ बोल्दाखेरि यो सिस्टम पाइँदो रहेछ, तपाईँ हामी सबैको लागि छ। यो सिस्टम बनाइदिनु हुने तपाईँ हामी जस्तो एउटा अशिक्षित, तपाईँ हामी जस्तो एउटा नर्मल व्यक्तिलाई पनि एउटा यो सुनौलो अवसर, वन्डरफुल अपर्च्युनिटी दिनुहुने हाम्रा जिउँदो भगवान् डाक्टर लिम शिवजीलाई हामीले सम्मान गर्नैपर्छ। किनभने यसरी यत्रो हजुरको माझमा यसरी आफ्नो परिचय दिन पाउँदाखेरि म एकदम गौरवमै ठान्छु। किनभने हिजोको दिनमा एउटा साइन गर्नु नजान्ने व्यक्ति, मैले अघि पनि भनिसक्यो, यो अवसर मेरो लागि मात्रै हो त, सबैजनाको लागि हो नि त। डायमन्ड बन्न कतिजना चाहनुहुन्छ? डायमन्ड बन्ने मित्रहरूले हात उठाइदिनुहोस् त, हाम्रो सर मिस म्याडमहरू सबैजना डायमन्ड बन्नुपर्छ नि त, होइन? तपाईँ हाम्रो पछि लागेर नेपालमा पक्कै पनि जान्छ, तब हामी डायमन्ड चाहिँ अवश्य बन्नुपर्छ भन्न चाहन्छु यहाँ सम्पूर्णलाई म सर मिस म्याडमहरूलाई। र जति पनि यहाँ अविवाहित सर हुनुहुन्छ, बिहे नगरेर सर कतिजना हुनुहुन्छ? बिहे नगरेर सर है, हजुरहरूले सम्झिनुहोस्, म हजुरलाई के भन्न चाहन्छु भने जबसम्म हामी डायमन्ड बन्दैनौँ हो, जबसम्म म डायमन्ड बन्दिनँ तबसम्म म बिहे गर्दिनँ भन्ने बाचा राख्नुहोस्। यति डिएक्सनलाई माया गर्नुहोस्। हामी 1 वर्षदेखि लगेर 1.5 वर्ष 2 वर्षमा अवश्य पनि डायमन्ड बनिन्छ, सकिन्छ। मैले पनि हिजो त्यही एउटा सपना राखेको थियो, जबसम्म म डायमन्ड बन्दैन तबसम्म म बिहे गर्दैन भन्ने एउटा मैले बाचा राखेको थियो। आज म डायमन्ड पनि बनेँ र अब चाहिँ गएर गर्नुपर्छ होइन, अब भविष्यको लागि हेर्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सम्पूर्णलाई पनि डायमन्ड बन्नुहोस्। यो प्लेटफर्म, यो अवसर तपाईँ हामी सबैको लागि छ। बास हामीले के गर्नु पर्यो त? हामीमा के हुनु पर्यो त? इच्छा हुनु पर्यो, तपाईँ हाम्रो चाहिँ एउटा विचार परिवर्तन गर्नु पर्यो नि त, हो कि भन्नुहोस् त? आज हामी यो हलमा छौँ, जति पनि हाम्रो डायमन्ड सरले कुराहरू सेयरिङ गरिरहनु भएको छ, एकछिनको लागि हामीले सेभ गरेको छौँ, तब हामी रुममा गएर भुल्यो भने त डायमन्ड बनिन्छ त? बनिँदैन नि त होइन? त्यो भएर हामी भित्र मनदेखि हामीसँग चाहिँ एउटा इच्छा हुनुपर्छ। यति भन्दै थोरै गजल भन्न मन लाग्यो, भनौँ। फुलबारी राम्रो हुन माली चाहिन्छ रे, खै त वा वा आउँदैन त। फुलबारी राम्रो हुन माली चाहिन्छ रे, ससुराली राम्रो हुन डिएक्सनको सिस्टम बुझ्ने सुन्दर एउटा साली चाहिन्छ रे। त्यसै गरेर आज यो हलमा जति पनि हाम्रो डायमन्ड सरहरू कालो कोट र टाइममा सजिरहनु भएको छ, उहाँहरूको लागि के चाहिन्छ त? सबै हाम्रो जोरदार ताली चाहिन्छ। र यति भन्दै मेरो छोटो परिचय, मेरो नाम चाहिँ सुनिहाल्नुभयो, फुरिन्जी शेर्पा, घर सङ्खुवासभा, हाल कार्यरत चाहिँ जोरबारीमा, विगत 2007देखि 9 साल हुँदैछ। डिएक्सनको दौरान 4 साल, अलिकति बुझेर हिँडेको 2 साल। र यति भन्दै जति पनि हाम्रो केलाङवासी सम्पूर्ण हाम्रो लिडर सरहरूलाई पनि सम्पूर्णलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि आफ्नो पदमा चाहिँ रहनुहुन्छ हजुर सबैजनालाई विशेष धन्यवाद। र यहाँ जति member, non member, star agent, ruby, diamond sir सबैजनालाई मेरो तर्फबाट सम्पूर्णलाई आफूले आफूले जोरदार तालीले स्वागत गरौँ। यति भन्दै हजुरको माझमा गजल पढ्न चाहन्छु। हस् त, नमस्ते, गुड मर्निङ।
यहाँलाई मुटु बिना धड्कन चल्ला, मुटु बिना धड्कन चल्ला, आगो बिना सहर जल्ला। तर हामीहरू डिएक्सनको प्रोडक्टलाई नसम्झी न चल्न नै सक्छौँ न जल्न नै सक्छौँ। धन्यवाद। आजको एमसी मित्र गणेश अधिकारीज्यूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ पाल्नुभएका हाम्रा ग्रेट लिडर सरहरू लगायत team member, on team member, SA, SR, ST सम्पूर्णलाई म भूपेन्द्र खड्काको तर्फबाट फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज एउटा सानो गजल लिएर आएको छु तपाईँहरू सामु। सायद गजल भन्न जाँदैछु, त्यसैमा एउटा मेरो सानो खुसी र दुःख पनि तपाईँहरूसँग सेयर गरेर जानेछु लास्टमा।
कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनको लागि, कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनको लागि, तिमी आमा बन्नुपर्छ यो कुरा थाहा पाउनको लागि। मजाक मजाकमा मेरा मजाक उडाइदेऊ यार, मजाक मजाकमा मेरा मजाक उडाइदेऊ यार, धेरै मेहनत गरेथे इज्जत कमाउनको लागि, धेरै मेहनत गरेथे इज्जत कमाउनको लागि। आँखा हात र दिमाग, आँखा हात र दिमाग मात्र भएर नपुग्दो रहेछ, आँखा हात र दिमाग मात्र भएर नपुग्दो रहेछ, हिम्मत पनि चाहिँदो रहेछ कलम चलाउनको लागि, हिम्मत पनि चाहिँदो रहेछ कलम चलाउनको लागि। तिमी अबुझ जसरी किन यी काँडाहरू भाँच्दैछौ, तिमी अबुझ जसरी यिना काँडाहरू भाँच्दैछौ। गुलाबलाई पनि चाहिन्छ मुस्कुराउन काँडा पनि, गुलाबलाई पनि चाहिन्छ मुस्कुराउन काँडा पनि। यो बस्ती अझै पनि अन्धकारमा निदाइरहेको छ, यो बस्ती अझै पनि अन्धकारमा निदाइरहेको छ। कुनै जमानामा गजल सुनाएको थिएँ उठाउनको लागि। धन्यवाद, धन्यवाद। र सायद म यो प्लेटफर्म बनाइदिनु हुने जिउँदा भगवान डाक्टर लिम्सुधिनलाई पनि सम्झिन चाहन्छु र विशेष पनि हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले यो प्लेटफर्म बनाइदिनु भयो। धेरै साल मैले मेरो दुःखको कुराहरू सेयर गर्नलाई एक्लै कोठामा बसेर गर्थेँ, तर आज तपाईँहरू सामु सेयर गर्न पाउँदैछु। र यस स्थितिमा पनि पुर्याइदिनु हुने मेरो अपलाइन रोमिला मिसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज क्या मेरो सानो है सुनिदिनुहोस्, आजको दिन नै मेरो मामुको जन्मदिन थियो र आजको दिन नै मैले मेरो मामुदेखि टाढा हुनु परेको थियो। आजको दिन नै उहाँले मलाई जन्म दिनुभयो र उहाँलाई भन्छु ह्याप्पी बर्थडे, म मिस you है। र आजकै दिन करिब 7 वर्ष भइसक्यो मैले उहाँसँग भेट पनि भएको छैन, जस्ट फोनमा मात्र कुरा हुन्छ, धेरै मिस गरिरहेको छु। र आजकै दिन म उहाँदेखि छुट्टिएको थिएँ, आजकै दिन उहाँसँग म छुट्टिएको थिएँ, आजकै दिन नै उहाँको जन्मदिन क्या कस्तो हेर्नुहोस् त। तर म भाग्यमानी त धेरै भाग्यमानी हो, मम्मी पनि हुनुहुन्छ, जन्मदिन पनि मनाउन पाएँ, तपाईँहरू सामु सेयर गर्न पाएँ। यही नै भन्दै हस् त यहाँबाट टुङ्गिन चाहन्छु। सानो एउटा कुरा है, यहाँ सबैजना आउनु भएको छ नि, सायद म एउटा टिम मेम्बर हो होइन, सबैजना आउनुभएको छ, डायमन्ड बन्न चाहनुहुन्छ नि होइन? मैले पनि सपना बोकेको छु, हेर्नुहोस्, गर्छु म त बन्छु सिधै, अरे गर्छु, हिम्मत छ, सक्छु, गर्छु। सबैले भावना बोक्नु भएको छ? ल उठाउनुहोस् त, कतिले गर्छु भनेर भन्नुहुन्छ, सक्नुहुन्छ? आफैले आफैलाई जोरदार तालले स्वागत गर्नु सक्नुहुन्छ। र एउटा सानो रिक्वेस्ट पनि गरेर जान्छु ल। हामीले यसरी अहिले ताली बजाइरहेको छौँ, हेर्नुहोस् मित्रहरू, एकछिनपछि यहाँबाट 5:30 बजे छुट्टी भइसकेको छ, होटलभित्र छिरेर है I don't like DXN चाहिँ नभन्नु होला, धेरैलाई देखेको छु है। ल हस् त भाइ।